Thank you so much Gorkha Media. म किराँत राई यायोखा बेलायतको महासचिवको हैसियतमा आजको कार्यक्रम एकदमै भव्य सफल भएको छ। मनमा एकदमै उत्साह थपिएको छ, मनोबल बढेको छ। हजारौँको सङ्ख्यामा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले मनोरञ्जन लिइराख्नु भएको छ।
ल किराँत राई यायोखाहरूको साकेला थान बेलायतमा छु म अहिले। यहाँबाट अहिले हामीलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा साकेलाको हार्दिक मङ्गलमय शुभकामना। तपाईँको सबै मनोकाङ्क्षा पुरा होस्, म शुभकामना दिन चाहन्छु।
धन्यवाद गोर्खा मिडिया। हाम्रो मिलन तमु हुनुहुन्छ। आज हाम्रो किराँत राई यायोखा बेलायतको आयोजनामा साकेला उभौली ग्रेगोरियन क्यालेन्डर 2024, विक्रम सम्वत 2081 र येले सम्वत 5084 को उपलक्ष्यमा आज जति पनि आइदिनु हुने सम्पूर्ण किराँत, गैर किराँत, हाम्रो नेपाली नागरिक अनि सबै नागरिकहरूलाई म संयोजक मेजर रिटायर भूपजित राई र किराँत राई यायोखाको उपाध्यक्ष तर्फबाट यहाँहरूलाई यहाँको उपस्थितिको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सेवा गोर्खा मिडियालाई मेरो आफ्नो शुभकामना राख्न दिनुभएकोमा। आज चाहिँ हाम्रो किराँत राईहरूको चाहिँ एकदमै महान चाड साकेला उधौली पर्व चाड हामीले मनाउन गइरहेको छौँ। यो चाहिँ ग्याम्बरल्यान्डमा यति भव्य र सभ्य रूपमा सम्पन्न भयो कि मानिलिउँ जति हामीले एक्सपेक्ट गरेको थियौँ त्योभन्दा धेरैजना हाम्रो किराँतीहरू आउनुभयो। साथसाथै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गरेर हाम्रो भाषा, धर्म, कला, संस्कृतिलाई माया गरेर सबैजना आउनुभयो। उहाँहरू सबैजनालाई धेरै धेरै स्वागत, साथै यो हाम्रो साकेलाको शुभकामना पनि उहाँहरूलाई म यहीँबाट दिन चाहन्छु।
किराँत राई यायोखा बेलायतले आज सुसम्पन्न गर्दै गरेको साकेला उभौली यसलाई सम्वत 5084, विक्रम सम्वत 2081 र इस्वी सम्वत 2024 को उपलक्ष्यमा साकेला उभौलीको एक हार्दिक हार्दिक शुभकामना, सेवा सेवा जय किराँत भन्न चाहेँ।
यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो यो किराँत राई यायोखा केन्द्रीय कार्य समिति बेलायतको साकेला यसपालि 2081 को साकेला मनाउन गइरहेको छौँ र हजुरहरू सम्पूर्ण आज उपस्थित भइदिनु हुने हजुरहरू सम्पूर्णलाई किराँत राई यायोखाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा एकदमै हाम्रो साकेला उभौलीको शुभकामना। यहाँहरूको सम्पूर्ण चिताएको कामहरू पुगोस् हाम्रो सुम्निमा पारुहाङलेको आशीर्वादले गर्दाखेरि। र यहाँ जो जो उपस्थित आज भइदिनु भयो हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद अनि ह्याप्पी साकेला भन्न चाहन्छु। Thank you very much.
धन्यवाद हाम्रो मिलन भाइलाई। चाहिँ किराँत राई यायोखा प्रकाश लन्डनको अध्यक्ष हो। आज हाम्रो किराँत एले सम्वत 5084, नेपाली चाहिँ 2081 साल र यहाँको 2024 सालको चाहिँ साकेला उभौलीको कार्यक्रममा यहाँहरू सम्पूर्ण आइदिनु भयो, एकदमै खुसी लागेको छ।
Thank you मिलन दाई, बोल्ने चान्स दिनुभयो, यो मौका दिनुभएकोमा। आज चाहिँ मलाई यस्तो लागिरहेछ कि बेलायत बसेर पनि नेपालमा हो कि जस्तो लागिरहेछ। यति धेरै ग्रुप ग्रुपमा, अनि त्यसपछि मान्छेहरू चाहिँ सबैजना आफ्नो ठाउँबाट आउनुहुँदो रहेछ, बस्नु हुँदो रहेछ, एक आपसमा भेटघाट गर्ने। साकेलामा त झन् यति क्रेज रहेछ कि त्यो नाचमा चाहिँ नन स्टप अब 2 घन्टाभन्दा बढी भइसक्यो उहाँहरू नाचिरहनु भएको छ, यति रमाइलो महसुस भइरहेछ।
नमस्ते हजुरहरू सम्पूर्णलाई। विश्वास र गुणस्तरको अर्को नाम न्यू लक्ष्मी ज्वेलर्स, सबैभन्दा पुरानो नेपालीहरूको सुन पसल। Thank you.
हाम्रो संस्कार अनुसार, हाम्रो संस्कृति अनुसार उहाँलाई शिर उच्च बनाएर फेटा र उहाँको अध्यक्ष सोलीमा हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो संस्थाका प्रमुख सल्लाहकार आदरणीय कल्पना राईज्यूलाई म फेटा गुथाइदिनु हुन र उहाँलाई नेतृत्वको लागि र जिम्मा दिनु हुन कार्यक्रमको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले नेतृत्व दिए पछाडि हाम्रो विभिन्न 14-15वटा टास्किङ गरिसक्नु भएको छ। यो कार्यक्रम किराँत राई यायोखा प्रारम्भिक कार्य समिति आस्टेका अध्यक्ष वसुन्धरा मिलन राईज्यू, प्रारम्भिक कार्य समिति मेडिसनका अध्यक्ष रामजङ राईज्यू, प्रारम्भिक कार्य समिति लन्डनका अध्यक्ष विमला राईज्यू, इष्टका अध्यक्ष शिवध्वज राईज्यू, प्रारम्भिक कार्य समिति वोकिङका अध्यक्ष साईकुमार राईज्यू आज उपस्थित हुन नसक्नु भएको हामीलाई जानकारी प्राप्त भएको छ। उपाध्यक्षज्यूहरूले, सल्लाहकारज्यूहरूले सघाइदिनु न, सबैलाई गरिदिनु। प्रमुख सल्लाहकारज्यूहरूले एकैजना नगरिकन त्यो गर्दै जाँदा पनि हुन्छ। यहाँ पूजाभन्दा पहिला उतापट्टि त्यो चौतारी ओपनिङ गरौँ है, एकैछिन चौतारी थोरै ओपनिङ।
Hello, happy Sakela. नमस्ते, नमस्ते।
नमस्ते, ह्याप्पी साकेला है, ह्याप्पी साकेला।
Happy Sakela,
उभौलीको शुभकामना।
Happy Sakela.
सिलिमोपा टिकाजन राईज्यू होला भन्ने हामीले आशा गरेको छौँ। अलिक ढिला भएर हामी अगाडि बढाउँदैछौँ। उहाँ आइपुग्नु सिलिम सहयोग गर्नुहुन्छ पूजाको लागि। अनि त्यसै गरेर मुलोलेको साथी, उहाँहरूको साथीहरूलाई चाहिँ उपाध्यक्षज्यूहरूले म दुईजनालाई मात्रै गर्दा हुन्छ, मूल डोरे र मुरली साथसाथै फेटा गर्दा हुन्छ यसलाई मुख्य कार्यक्रमको लागि। त्यति पनि म जानकारी गराउन चाहन्छु। सकिहाल्यो। र प्रारम्भिक कार्य समिति रिडिङका नवगठित मैले नाम छुट्याएको छु, देशवीर राईज्यूलाई पनि अगाडि आइदिनु अनुरोध छ, आइपुग्नु भएको छ भने। संस्कार अनुसार चौतारी बनाउने चलन छ गाउँघरमा। यहाँको चलनमा चौतारी बनाउन अलिकति पोसिबल छैन, तर यहाँको चलनमा मेमोरियल बेन्च राख्ने चलन छ र किराँत राई यायोखाको आह्वानमा उहाँको नाममा हामीले एउटा बेन्च तयार गरेको छौँ र उहाँलाई सम्झाउँदै त्यो बेन्चलाई आज क्विकली छोटो उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि म संस्थाका अध्यक्ष, प्रमुख सल्लाहकारज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू यतातिर आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो अध्यक्षज्यू र प्रमुख सल्लाहकारज्यू लगायत उहाँहरूलाई म क्विकली अनुरोध गर्न चाहन्छु। साकेला संयोजक प्लस उपाध्यक्ष मेजर रिटायर्ड भोजी सरलाई पनि र हजुर लेबल गरिदिनुहोस्। र उहाँ सधैँ हाम्रो मन मुटुमा रहनुहुनेछ र उहाँलाई सम्झाउँदै हामीले यहाँ स्ट्याम्प गरिएको छ, In loving memory of Gorkha icon late Grand Master Rashtra Rai, 1964 to 2023, donated by his friends and relatives, established in 2024 by Kirat Rai Yayokha UK. बटममा राष्ट्र राई चौतारी लेखिएको छ। नमस्कार पासाले यो चौतारी इस्टाब्लिस गरिसके पछाडि थोरै तुदी धनलाई र अलिकति गर्ने चलन छ। म हाम्रो कोषाध्यक्ष प्रसाद राईज्यूलाई त्यो कार्यक्रम अगाडि बढाउन अनुरोध गर्न चाहन्छु।
युकेका अध्यक्ष प्रेम राईज्यू, त्यसै गरी यता अतिथि आइपुग्नु भएको छ।
अतिथिज्यूहरूलाई सम्मान सत्कार हाम्रो संस्थाको केही कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले म सिलिमोपा आदरणीय हाम्रो संस्थाका सल्लाहकार टिकाधन राईज्यूलाई यही सिलीलाई अन्तिम सिली बनाएर सिली मारिदिनु हुन अनुरोध गर्न चाहन्छु केही क्षणको लागि। अगाडि बढाउन पर्ने भएकोले गर्दाखेरि म सिलिमोपालाई क्षमा याचना गर्दै नाचु नाचु लागेको होला यहाँहरूलाई, केही क्षण धैर्य गरिदिनु होला। मैले देखिसकेको छु। अहिले हाम्रो प्राङ्गणमा हामीसँग नेपाल राष्ट्रको प्रतिनिधि बेलायतको लागि हाम्रा प्रमुख अतिथिज्यू आइसक्नु भएको छ, महामहिम ज्ञानचन्द्र आचार्यज्यू। गर्न चाहन्छौँ। कार्यक्रमको उद्घाटन त भइ नै सकेको छ। माथि हामी पितृहरूलाई फुकार गरेर साकेला प्रकृतिको पूजा गरेर आइ नै सकेका छौँ र म केही थान ढोलहरू, केही थान झ्याम्टाहरू पनि यता ल्याइदिनु हुन अनुरोध छ र म अगाडि बढाउन चाहन्छु। उपाध्यक्षज्यूहरूले सहयोगी भूमिका निर्वाह गरिदिनु होला। हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु संस्थाको तर्फबाट। यहाँहरू सबैलाई यो वर्षभरि नै सह मिलोस्, प्रकृति प्रकोपमा नपरोस् भनेर हामीले पूजा गरि नै सकेका छौँ। कार्यक्रमलाई अगाडि बढाउनको लागि अघि पनि किराँत राई यायोखा बेलायतका अध्यक्ष मेजर रिटायर योगेश राईज्यूलाई हामीले नेतृत्व हस्तान्तरण गरि नै सकेका छौँ र फेरि अब यो औपचारिक कार्यक्रमको लागि म उहाँलाई स्टेजमा आमन्त्रण गर्दै अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ब्याजको व्यवस्था गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। Member of Nepal Federal Council हाम्रो संसदज्यू तथा former Youth and Sports Minister of Nepal Dig Bahadur लिम्बूज्यूलाई पनि म स्टेजमा आएर विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हामीले बेलायत भूमिमा हाम्रो किराँत भूमि सेक्युर गर्दै सेलिब्रेसन गर्दै गर्दा यहाँका स्थानीय अधिकारीहरूलाई पनि निम्तो गरेका छौँ। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष प्रेम गाहा मगरज्यूलाई पनि म स्टेजमा आतिथ्यताको लागि निमन्त्रणा गर्दछु। अर्का अध्यक्ष हितकाजी गुरुङज्यूलाई पनि म स्टेजमा आतिथ्यताको लागि अनुरोध गर्दछु। लन्डन हाउन्सलोको मेयर मिस्टर विष्णु गुरुङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। मिडवे काउन्सिलको मेयर निना गुरुङज्यूले एपोलोजी पठाउनु भएको छ, उहाँको समय नमिलेकोले आउन सक्नुहुन्न भनेर। त्यसै गरेर अर्का काउन्सिलर अल्डरसटबाट धनबहादुर सार्कीज्यूलाई पनि म आतिथ्यताको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरेर भूतपूर्व काउन्सिलर चित्र राणाज्यू, जो वोकिङ बोरो काउन्सिलबाट हुनुहुन्छ, उहाँले हामीलाई यो किराँत भूमि बेलायतमा खरिद गर्दा पनि सहयोग गर्नुभएको थियो। उहाँ आउँछु भनेर मसँगै आरएसपी गर्नुभएको, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। देखि हुनुहुन्छ, उहाँको विशेष कामले आज उपस्थित हुन नसक्ने एपोलोजी गरिसक्नु भएको छ। आदरणीय कुमार राईज्यू जो बोर्ड अफ डाइरेक्टर पनि हुनुहुन्छ, संरक्षकज्यू, उहाँलाई पनि म स्टेजमा आतिथ्यको लागि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो संस्थाका प्रमुख सल्लाहकार पूर्व अध्यक्ष आदरणीय कल्पना राईज्यूले अघिदेखि नै हामीलाई गाइड गरिराख्नु भएको छ। अध्यक्षज्यूलाई सुरुमा कार्यक्रममा फेटा बाँधेर कार्यक्रम अगाडि राम्रो गर्नु है भनिसक्नु भएको छ। उहाँलाई म ढोल क्रममा आइराखेको छ। म प्रमुख सल्लाहकार इसारा गर्दै हुनुहुन्छ संयोजकज्यूले, अलिकति तलमाथि भएको छ। म पहिला सल्लाहकारहरू सकिहालौँ। पदम बहादुर राईज्यूलाई पनि म स्टेजमा बोलाउँछु। अशोक कुमार राईज्यूलाई पनि स्टेजमा निम्तो दिन चाहन्छु। आदरणीय क्याप्टेन रिटायर हर्कराज राईज्यूले फर्म भएको प्राकस रिडिङका अध्यक्ष देशवीर राईज्यूलाई पनि र अन्य सम्पूर्ण प्राकसका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, राईज्यू बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ, उहाँ संरक्षक पनि हुनुहुन्छ, आइ नै सक्नु भएको छ।
रामधन राईज्यू आइपुग्नु भएछ भने उहाँलाई पनि म स्टेजमा निम्तो दिन चाहन्छु। क्याप्टेन रिटायर दिलकुमार राई उहाँ खटिराख्नुभएको छ र डटिराख्नु भएको छ। हामीले गएको साल साकेला सांस्कृतिक श्रृङ्खला पनि जोडेका थियौँ। साकेला गीतहरू थुप्रै आएको छ। मेरो पनि 7वटा गीतहरू रेकर्ड भइसकेको छ। त्यसमा नाच्नु भनेर पनि, तर त्यसमा हाम्रो इन्टरनल भ्यालिडेसन गर्दाखेरि चाहिँ नि नाच्ने समय अलिक कम भयो भनेर हामीले यसपालिको साकेलामा त्यो कन्टिन्यू गरेका छैनौँ र त्यसलाई चाहिँ हामीले अगस्तको कार्यक्रममा सारेका छौँ। त्यो पनि जानकारी गराउन चाहे। साकेला विशेष हामीले एउटा अभियान गरेर आएका थियौँ, जाउँ है साल्पा सिलिचुङ। त्यसै गरेर हाम्रा श्रमदान अभियान चलिराखेको छ। अस्ति हामी 5औँ श्रमदान गऱ्यौँ। ती सबै कुराहरूलाई समेट्दै, संस्थागत कुराहरूलाई पनि साकेला विशेष पनि समेट्दै
यहाँहरू सबैलाई सेवा अनि नमस्ते। नेपालीहरूको सामाजिक चाड, विशेष गरी किराँत राईहरूको महान चाड साकेला उभौलीमा उपस्थित किराँत राई यायोखा बेलायतका अध्यक्ष श्री मेजर रिटायर्ड योगेश राई, आजको हाम्रा प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहिम श्री ज्ञानचन्द्र आचार्यज्यू, विशेष अतिथि सङ्घीय सांसद माननीय श्री डिकबहादुर लिम्बूज्यू, Deputy Mayor of Guildford Borough Council, Deputy Mayor Councillor Mr. Howard Smith, सम्पूर्ण जातीय संस्थाबाट उपस्थित हुनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, किराँत राई यायोखा बेलायतका प्रमुख अतिथि पूर्व अध्यक्ष श्री कल्पना राईज्यू, सम्पूर्ण संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, विशिष्ट संरक्षक सदस्यज्यूहरू, सम्पूर्ण प्रारम्भिक कार्य समितिका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, उभौली र अर्को उधौली, यो अहिले हामी उभौली चाड मनाइरहेका छौँ।
छौँ र त्यो अभियानको लागि पनि अर्को मौसम छ र त्यो अभियानलाई तपाईँहरूले कतिले सघाइसक्नु भएको छ र सघाउन चाहनुहुन्छ भने यहाँ तपाईँहरूले आजैदेखि बोलकबोल सुरु गर्नुहुनेछ। किराँत राई यायोखा बेलायतले यो अभियान 1.5 महिनाको लागि सञ्चालन गर्नेछ र अगस्तको एलम्बर डेमा हामीले यो अभियान समापन गर्नेछौँ।
संस्कार र संस्कृतिहरूलाई बचाउनको लागि आज येलम्बर डे 5084 को उपलक्ष्यमा हामी यहाँ उपस्थित भएको छौँ। मैले यो येले सम्बत 5084 भन्नुको मतलब येलम्बरले प्रयोग गर्नुभएका यो सम्बतलाई हामी येले सम्बत भन्छौँ र आज 5084 येले सम्बत पुगेको छ। यो सुखद उपलक्ष्यमा पनि सम्पूर्ण किराँतीहरूलाई म अभिवादन व्यक्त गर्दै निर्विवाद ढङ्गले विभिन्न सङ्गठनहरू खडा गरेर सहमतिको आह्वान गर्दै अगाडि बढिरहेको छौँ।
लिन चाहे अहिले भर्खरै यहाँ स्टेजमा हाम्रो संरक्षक ध्यानबहादुर राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक तथा किराँत राई याओखा बेलायतका महासचिव ईश्वर चामलिङ राईज्यू। आज यस कार्यक्रमका अध्यक्ष महोदय, किराँत राई याओखा बेलायतका अध्यक्ष मेजर रिटायर योगेश राईज्यू, प्रमुख अतिथि नेपाल राजदूतावास लन्डनबाट पाल्नुहुने महामहिम राजदूत ज्ञानचन्द्र आचार्यज्यू, विशेष अतिथि माननीय सङ्घीय सांसद डिकबहादुर लिम्बूज्यू लगायत यहाँ पाल्नुहुने विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत यस संस्थाका पुर्खा एडभाइजरज्यू र विशेष गरी यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो 2024 साल साकेला उभौली तथा एलेदङ 50 84 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वस्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हामी मानव जाति नै हराउँछौँ भन्ने हेतुले जुन चाहिँ आफ्नो कुल पितृहरूलाई सम्झिने गरेर जुन चाहिँ यो आफ्नै जुन चाहिँ जग्गामा जुन चाहिँ तरिकाले आफ्नो कुल पूजाहरू गर्दै आएको छ, यस्तो खालको जुन चाहिँ रीतिरिवाज कला संस्कृति छ, यसलाई चाहिँ अझै हाम्रो अपकमिङ जेनेरेसनहरूले फलो गर्दै गएर अझै भव्य र सभ्य रूपले अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। विशेष गरी किराँत राई यायोखा बेलायतलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
र किराँत राई यायोखा जस्तै एनआरएनएमा पनि अलिकति गडबड छ। दुवै अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। हामी पनि कहिलेकाहीँ कार्यक्रममा त्यसरी नै हामी सँगसँगै जम्काभेट हुन्छौँ र मैले विश्वास लिएको छु उहाँहरूको पनि संयुक्त रूपमा अधिवेशन होस्, जसरी मैले प्रण गरेको छु। यो मेरो प्रण नै हो, विश्वास हो र चाहिँ एउटा मैले सेट गरेको गोल हो र यसमा यहाँहरू सबैको मैले सहयोगको अपेक्षा गरेको छु र उहाँहरूलाई पनि त्यही शुभकामना दिन चाहन्छु।
साहित्यकार एवं महासचिव ईश्वर चामलिङ भाइ, यस किराँत राई यायोखाको साकेला उभौली 5084 का सभाध्यक्ष योगेश राईज्यू, प्रमुख अतिथि महामहिमज्यू, विशिष्ट अतिथि सङ्घीय सांसद दिगबहादुर लिम्बूज्यू एवं सम्पूर्ण विशिष्ट अतिथिहरू, मैले सम्बोधनतिर लागिन समय कारण। सबभन्दा पहिले एउटा कुरा भन्न चाहे, परदेशमा सानो सानो नेपाल बनाउने क्रममा किराँत राई यायोखा युकेले जुन प्रयास गर्यो, जुन देखाइरहेछ, यो आफैमा पनि गौरव गर्न लायक हो। तर एउटा कुरा भन्न चाहे, मञ्चमा आसीन तथा अगाडि रहनुभएका व्यक्तित्वहरू, मैले सङ्घीय सांसद र पूर्व मन्त्री दिगबहादुर लिम्बूज्यूलाई सोधेँ, हजुरलाई कस्तो लाग्यो? उहाँले भन्नुभयो असाध्यै राम्रो, विदेशमा पनि आफ्नो संस्कृतिलाई देखाउने। तर मैले जति सुनेको थिएँ त्यति देखिनँ अथवा त्यो मात्रामा उपस्थिति देखिनँ भन्नुभयो। यसको जवाब मञ्चमा आसीन र अगाडि रहनुभएको आफैले दिनुहुनेछ। जब संस्थामा टुट र फुट आउँछ यस्तै यस्तै घटनाहरू घट्छ। तर एउटा कुरा भन्न चाहे, महासचिवले पटक पटक दोहोऱ्याएर भन्नुभएको छ, संयुक्त अधिवेशन, संयुक्त अधिवेशन। मलाई विश्वास छ सुम्निमा पारुहाङले यो सद्बुद्धि देओस्, सुम्निमा पारुहाङले यो शक्ति र विवेक देओस् भन्न चाहे।
आजको प्रोग्रामको अध्यक्षता गरिराख्नुभएका हाम्रो किराँत राई यायोखा बेलायतका आदरणीय अध्यक्ष रिटायर मेजर योगेश कोही राईज्यू, प्रमुख अतिथि हाम्रो नेपाली दूतावास बेलायतका महामहिम ज्ञानचन्द्र आचार्यज्यू लगायत स्टेजमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा साकेलाको शुभकामना व्यक्त गर्न चाहन्छु।
संक्षिप्त रूपमा केही कुरा म राख्न चाहन्छु। नेपालीहरू जहाँ गए तापनि आफ्नो पहिचानका साथ बस्न जरुरी पनि छ। जो बेलायतमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, खास गरी राई जातिहरू आफ्नो साकेला सिलीका सँगसँगै हाम्रो संस्कार संस्कृतिलाई जीवन्त राख्नको निमित्त जो प्रयास गरिरहनु भएको छ, यसको निमित्त म खुसी व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो क्षेत्रको जग्गा तपाईँहरूले आफ्नो स्वामित्वमा लिएको मैले थाहा पाएँ, अत्यन्त खुसी लागेको छ। यो खालको प्रगति अरू गर्नुहोस्, शुभकामना दिन चाहन्छु। सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू एकता भनेको बल हो, एकता भनेको शक्ति हो। यो जुगाको लडाइँ लड्नु पर्दैन, जुगा खोरेर सबै एक भएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसले नेपालको इज्जत पनि धान्छ, हाम्रो संस्कार संस्कृतिको विकास पनि हुन्छ र हाम्रो भावी पिँढीले, हाम्रो छोरा नातिले त्यो संस्कार र संस्कृतिलाई जीवन्त राख्नको निमित्त एउटा बल पुग्छ। त्यसैले अगुवा नेताहरूले जे ढङ्गले जे सोचेर यसको स्थापना गर्नुभएको छ, त्यसको पुनित उद्देश्य प्राप्तिको निमित्त एकता नै महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा तपाईँलाई म निवेदन गर्न चाहन्छु।
र अघि महासचिवजीले कमिटमेन्ट गर्नुभएको छ, हामी एकता महाधिवेशन गर्छौँ भन्नुभएको छ। यो अत्यन्त मिठो राम्रो कुरा आएको छ। अर्को टिमका साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि म यही कुरा भन्छु, म तपाईँहरूले मिलेर अगाडि बढ्नुहोस्, त्यसले सिङ्गो नेपालको पहिचान झल्किन्छ, नेपालीहरूको इज्जत मान सम्मान जहाँसुकै रहे पनि अगाडि बढाउन सकिन्छ भन्ने सन्देश राई जाति दाजुभाइ दिदीबहिनीहरूले दिन सक्नुहुनेछ। म लिम्बूको छोरो हो, यहाँ लिम्बूहरू पनि विभाजनमा छन् भने उहाँहरूलाई पनि एकै ठाउँमा उभिएर, एक ठाउँमा उभिएर मिल्ने वातावरण बनाउने कुरामा तपाईँहरूको पनि सहयोग रहोस्। म त्यही शुभकामना र सन्देश म दिन चाहन्छु। र यो कार्यक्रममा आउनको निमित्त संस्थाले मलाई निमन्त्रणा पठाएर आउने जुन अवसर प्रदान गर्यो, संस्थाका सबै दाजु दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद महासचिवज्यू किराँत राई यायोखाका, किराँत राई यायोखा युकेका अध्यक्ष मेजर रिटायर्ड योगेश राईज्यू, माननीय सङ्घीय सांसद बिकबहादुर लिम्बूज्यू, डेपुटी मेयर अफ गिल्फोर्ड र मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू र सबै पदाधिकारीज्यूहरू, यायोखा राईका पदाधिकारीज्यूहरूलाई म सर्वप्रथम आज यो साकेला उभौली 2024 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अत्यन्त भव्य र उल्लासमय वातावरणमा यहाँहरूले कार्यक्रम समायोजन गर्नुभएको छ। हामीले जानेको बुझेको कुरा के हो भने किराँत राईहरूले प्रकृति पूजा र पितृ पूजा मात्रै होइन, मलाई लाग्छ अहिले हामी सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छौँ, उहाँहरूले हजारौँ वर्ष अगाडिदेखि यो कुरा गर्दै आउनुभएको, त्यो कुरा आज यहाँ देख्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। र मलाई लाग्छ यो मेसेज चाहिँ हामीले सबैलाई दिनुपर्छ कि हामी प्रकृति र आफ्नो परम्परा, आफ्नो वेशभूषा, आफ्नो संस्कृतिलाई कसरी बचाउँदै यो नयाँ विश्वमा नयाँ विकास, नयाँ सम्भावनाहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने ज्वलन्त उदाहरण चाहिँ यहाँ किराँत राई समुदायले प्रस्तुत गर्नुभएको छ। म त्यसको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। किराँत राई यायोखा बेलायतले सुसम्पन्न गर्दै गरेको साकेला उभौली यसले सम्मत 5084, विक्रम सम्वत 2081 र बेलायत सम्वत 2024 को यस सुखद वार्षिक उपलक्ष्यमा यहाँ उपस्थित हुनुहुने हाम्रो प्रमुख अतिथि राजदूत महामहिम काञ्चन आचार्यज्यू, किराँत राई यायोखा बेलायतको भाग्यवश लक्कीली हामीले आज विशेष अतिथि पाउन सफल भयौँ। नेपालका सङ्घीय सांसद, अहिले बहाल सङ्घीय सांसद तथा पूर्व खेलकुद तथा युवा मन्त्री टिकबहादुर लिम्बूज्यू, अनि यहाँ आदिवासी जनजाति महासङ्घका अध्यक्ष करम पहाडी शेर्पाज्यू, यहाँ उपस्थित particularly from local government, Deputy Mayor of Guildford Council उपस्थित यहाँ विशेष अतिथिज्यूहरू, यहाँका बेलायतका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो पुर्खाज्यूहरू, अनि मैले छुटाउनै नहुने आदिवासी जनजातिभित्र रहनुभएका सबै जातीय सङ्गठनबाट आउनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, क्षेत्रीय सङ्गठनका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, व्यापारिक सङ्घबाट आउनुभएका सबै सबै अतिथिज्यूहरूलाई किराँत राई यायोखा बेलायतको तर्फबाट जुन हाम्रो निमन्त्रणा थियो त्यसलाई सहज रूपमा स्वीकारेर आउनुभएकोमा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सङ्गठन तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई स्वागत छ। हामी आफ्नो कुल पुर्खालाई पूजा गर्ने, प्रकृतिलाई पूजा गर्ने अनि आफै रमाउने, पितृ प्रकृति र आफैलाई ब्लेसिङ लिँदै रमाउने हामी किराँती समुदाय समाज। आज हामी सिली नाच्दाखेरि हामी किराँतीहरूको प्रायः सङ्गठन समूहलाई थाहा छ, जो जो बाहिर हाम्रो अतिथि आउनुभएको छ, हामीले सिली नाच्दाखेरि हाम्रो किराँतीहरूले हामी पृथ्वीमा जब मानव जाति सृष्टि हुँदाखेरि जङ्गली युगमा जहाँ थियौँ नि, जहाँ सिकार खेल्थ्यौँ, सिकारलाई कसरी घुमाउँदै ल्याउने र सिकार मार्ने, सिकार मार्नेदेखि लिएर कसरी घरमा ल्याउने सबै त्यसको एक्ट अभिनय गर्ने गर्छौँ। आज हामीले सबभन्दा पहिले सिकारी सिली नाच्छौँ। त्यो भएपछि जब हामी जङ्गली युगबाट मानव सभ्यतामा परिणत गरिसक्यौँ, मानव सभ्यतामा परिवर्तन प्रवेश गरिसकेपछि हामी किराँतीहरूले खेतीपाती लगाउने, बाली उठाउने, अनि कसरी त्यसलाई प्रयोग गर्ने, कसरी त्यसलाई उपभोग गर्ने, सबै यसको हाम्रो अभिनय गर्छौँ। जब हामी सर्भाइभल स्टेजलाई ओभर गऱ्यौँ, त्यो भएपछि हामीलाई न्यानो कपडा चाहियो। कपडा कसरी उत्पादन गर्ने, कसरी कपडा बनाउने, बुन्ने, यो सबै हाम्रो एक्ट हुन्छ, अभिनय हुन्छ। त्यो भइसकेपछि माया प्रीति कसरी लगाउने, होइन? हुँदै अहिलेको मानव विकासको क्रममा भएका कुराहरूको सबै अभिनय गर्दै आज हामी मनोरञ्जन गर्ने गर्छौँ। त्यसमा हाम्रो चराचुरुङ्गीदेखि लिएर सिकारी युगमा भएका सबै चराहरूको पनि अभिनय गर्दै आज धुमधामका साथ हामी नाच्नेछौँ। तपाईँहरू हामी सबै बसेर नाचौँ भन्न चाहन्छु। भन्दै अन्त्यमा यो आजको कार्यक्रमलाई सफल बनाउन अहोरात्र खट्ने हाम्रो संयोजक भूपसी साहब, उपाध्यक्षज्यूहरू, कार्य समिति महासचिवज्यूदेखि लिएर प्रादेशिक अध्यक्षज्यूहरू सबैलाई धन्यवाद दिँदै आजको यो फर्मल कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। यहाँ नाचौँ, मनोरञ्जन गरौँ, भेटघाट गरौँ है त भन्दै जय किराँत, जय किराँत, जय किराँत।
Thank you so much. यहाँहरू पनि गएर नाच प्रदर्शन गर्नुहोला। मसिनी मम्माहरूलाई पनि यो लिडलाई अब उसो हाम्रो नाच 5 to 6 घन्टासम्म कन्टिन्यू हामी नाच्नेछौँ। 5 to 6 घन्टासम्म हामी नाच्नेछौँ र तपाईँहरूलाई भरपुर म नाच्ने समय हामीले उपलब्ध गराउनेछौँ। म केही क्षणको लागि विश्राम लिन्छु। म आउनेछु तपाईँहरूको छेउछाउतिर सुम्निमा पारुहाङ प्रतिमा स्थापनार्थ को फोल्डर बोकेर आउनेछु है त। Aldershot, Oxford. हजुर, अहिले बेजिङस्टोक प्रारम्भिक कार्य समिति जोइन हुँदैछ। बेजिङस्टोक प्रारम्भिक कार्य समिति अहिले ठुलो फन्कामा मिसिसकेको छ र त्यसै गरेर उतापट्टि मेस्टन प्रारम्भिक कार्य समिति पनि मिसिसकेको छ। अध्यक्ष सुभाष राईज्यू चाहिँ ढोल लिएर चाहिँ ढोलेमा मिसि त्यतिन्जेल हामी कहाँ सीमित चिट्ठाहरू छ, धेरै छैन होला।
दुईवटा सर्कलमा, दुईवटा सर्कलमा। वेल डन तपाईँहरूलाई। सबै नाच्नु पर्यो, वेल डन। कति राम्रो, कति राम्रो।
नाचो, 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 सबैजना नाचो।
ह्याप्पी साकेला दाइ, तपाईँहरूलाई चाहिँ एकदम वेलकम छ हाम्रो साकेलामा। पुरा धमाधम खाँदैछु।
तपाईँ ठुलो निस्किनु पर्दैन है तमु।
धन्यवाद हाम्रो मिलन भाइलाई, हामीलाई यसो मौका दिनुभयो। म चाहिँ किराँत राई यायोखा प्रकाश लन्डनको अध्यक्ष हो। आज हाम्रो किराँत येले सम्बत 5084, नेपाली चाहिँ 2081 साल र यहाँको 2024 सालको चाहिँ साकेला उँभौलीको कार्यक्रममा यहाँहरू सम्पूर्ण आइदिनु भयो, एकदमै खुसी लागेको छ। अब हामी विदेशमा बसे तापनि हामीले आफ्नो देशको, आफ्नो धर्म, संस्कार, संस्कृति, आफ्नो भाषाहरू चाहिँ हामीले गर्नुपर्ने रहेछ। आफ्नो जातीय संस्थाको चाहिँ हामीले कार्यक्रमहरू गरेर हामीभन्दा पछिको भावी पिँढीहरूलाई चाहिँ हाम्रो संस्कार यो है, हाम्रो संस्कृति यो भनेर चिनाउनु पर्ने रहेछ भन्ने चाहिँ आज एकदमै राम्रो भएको छ। यहाँ धेरैभन्दा धेरै सङ्ख्यामा उपस्थित भएर बुढो मान्छेहरूदेखि लिएर बच्चाहरूदेखि आफ्नो हाम्रो राई जातिको ड्रेसमा आएर एकदमै यो मौसम यस्तो हुँदाहुँदै पनि उपस्थित भएर हामीलाई एकदमै राम्रो यो सुवर्ण अवसर यहाँ प्रदान गरेको छ यो हाम्रो साकेलाले। यसको लागि तपाईँहरू पनि आइदिनु भयो, पत्रकारज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद मिलन दाइ, विशेष गरेर तपाईँलाई र गोर्खा मिडियालाई र तपाईँको युनिटलाई यो किराँत राईहरूको उँभौली पर्व साकेलाको उपलक्ष्यमा तपाईँहरूलाई साकेलाको शुभकामना। विशेष गरेर नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको हैसियतले आज यहाँ विशिष्ट अतिथिको रूपमा यो कार्यक्रममा उपस्थित हुन पाउँदा र यहाँको यो किराँती समुदायको माहौल देख्न पाउँदा र यो वेदरले यसरी साथ दिएको देख्न पाउँदाखेरि र तपाईँसँग भेट हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। र महासङ्घको तर्फबाट सम्पूर्ण यो किराँत राई समुदायलाई यो साकेला उँभौलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो यो किराँत राई यायोखा केन्द्रीय कार्य समिति बेलायतको साकेला यसपालि 2081को साकेला मनाउन गइराखेको छौँ र हजुरहरू सम्पूर्ण आज उपस्थित भइदिनु हुने हजुरहरू सम्पूर्णलाई किराँत राई यायोखाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा एकदमै हाम्रो साकेला उँभौलीको शुभकामना। यहाँहरूको सम्पूर्ण चिताएको कामहरू पुगोस् हाम्रो सुम्निमा पारुहाङलेको आशीर्वादले गर्दाखेरि। र यहाँ जो जो उपस्थित आज भइदिनु भयो, हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद अनि ह्याप्पी साकेला भन्न चाहन्छु। Thank you very much.
Thank you very much. म नमस्ते गर्न चाहन्छु। हामी जुन चाहिँ सङ्घ संस्थाको साथीभाइलाई बोलाउँदाखेरि म पनि तमु पेलु सङ्घ युकेको अध्यक्षको नाताले यहाँ आएको थियो र यहाँलाई चाहिँ यो जुन चाहिँ कार्यक्रमको सफलताको शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद चाहन्छु। धन्यवाद। Thank you.
ल, किराँत राई यायोखाहरूको साकेला थान बेलायतमा छु म अहिले। यहाँबाट अहिले हामीलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा साकेलाको हार्दिक मङ्गलमय शुभकामना। तपाईँको सबै मनोकाङ्क्षा पुरा होस्, म शुभकामना दिन चाहन्छु।
Thank you so much Gorkha Media, यो अवसरको लागि। म किराँत राई यायोखा बेलायतको महासचिवको हैसियतमा आजको कार्यक्रम एकदमै भव्य सफल भएको छ। मनमा एकदमै उत्साह थपिएको छ, मनोबल बढेको छ। हजारौँको सङ्ख्यामा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले मनोरञ्जन लिइराख्नु भएको छ। यहाँहरू सम्पूर्णको उपस्थितिको लागि म संस्थागत किराँत राई यायोखा बेलायतको तर्फबाट संस्थागत र चाहिँ नि मेरो पर्सनल तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु। र यहाँहरूलाई यो भन्ने अवसरमा अब हामी स्क्रिनमा आउनेछौँ।
किराँत राई यायोखामा विभिन्न भइराखेको छ, तथापि हामी नै हौँ, हामीले नै हौँ हाम्रो मेस मिलाउने। यो कुरामा म कटिबद्ध छु र केही कमिटमेन्टहरू पनि बोलेको छु अहिलेको औपचारिक कार्यक्रममा। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले आउने अधिवेशन, नवौँ अधिवेशन डिसेम्बरमा छ, यो अधिवेशन नकटाउँ। हामी हरेक तरहको, हरेक फ्र्याक्सनको समूहहरू मिलेर एउटा संयुक्त अधिवेशन आयोजना गर्ने आयोजक टिम बनाऊँ र सबैजना मिलेर संयुक्त रूपमा एउटा सर्वमान्य टिम बनाऊँ र सन् 2025 देखिको साकेला हामी हाँसी खुसीको साथ एउटै फन्कोमा नाच्न सकौँ, त्यो म आग्रह गर्न चाहन्छु। र यसको लागि सम्पूर्ण हरेक एकको दबाब जाओस्, हरेक एक पक्षमा, हाम्रो पक्षमा पनि आओस् र म यति भन्न चाहन्छु। र फेरि पनि यहाँहरू सबैलाई म साकेला उभौलीको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। हामीले चुलामा पितृहरूसँग शरण परेका छौँ, पूजा गरेका छौँ, उहाँहरूसँग शरण परेर साकेला थानमा आएर शरण परेको छौँ। हाम्रो यो साल सबैको शुभ्य फाव्य होस्, एकताबद्ध एकतामय होस् र कसैलाई पनि दुःखद घटना नहोस्, आपत्ति नपरोस् भन्दै साकेला उभौलीको हार्दिक शुभकामना छ। Thank you so much.
धन्यवाद गोर्खा मिडिया, हाम्रो मिलन तमु हुनुहुन्छ। आज हाम्रो किराँत राई यायोखा बेलायतको आयोजनामा साकेला उभौली ग्रेगोरियन क्यालेन्डर 2024, विक्रम सम्वत 2081 र येले सम्वत 5084 को उपलक्ष्यमा आज जति पनि आइदिनु हुने सम्पूर्ण किराँत, गैर किराँत, हाम्रो नेपाली नागरिक अनि सबै नागरिकहरूलाई म संयोजक मेजर रिटायर भूपजित राई र किराँत राई यायोखाको उपाध्यक्ष तर्फबाट यहाँहरूलाई यहाँको उपस्थितिको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साकेला उभौलीको महत्त्व के हो भनेदेखि हामीले अब आउने एक वर्षमा जति पनि गरिने कामहरू, कृषकहरूको लागि जति पनि लगाइने फसल हैन, जति पनि बारी खेतबारी, जति पनि क्रप्सहरू चाहिँ एकदमै राम्रो होस्, एकदमै एकदमै धेरै फलोस्, कुनै पनि किसिमको कठिनाइहरू नआओस्, त्यसलाई कुनै हुरी बतासले नलगोस् भनेर हामीले पूजा गर्ने गर्छौँ। त्यस्तै बेलायतको सन्दर्भमा जो जो यहाँहरू सबै आफ्नो काम कार्यमा व्यस्त हुनुहुन्छ, तपाईँको त्यो आफ्नो संस्था, अफिस सबै क्षेत्रमा काम गरिराख्नु भएको छ, त्यो एकदमै राम्रो होस्, यहाँहरूको प्रमोसन माथि माथि जाओस्, यहाँको संस्था अझै बलियो होस्, यहाँको अर्गनाइजेसन अझै राम्रो होस् र आउने वर्षसम्म हामी एकदमै तन्दुरुस्तीको साथ एकदमै दीर्घायु भएर अझै बाँचौँ भन्नको निम्ति म शुभकामना मन्तव्य अथवा शुभकामना चढाउन चाहन्छु। र हामीलाई सबै यो सुङनुवा पारुहाङ, हाम्रो इष्टदेव सुङनुवा पारुहाङले कल्याण गर्नु भन्दै म गोर्खा मिडियालाई धेरै धेरै धन्यवाद दिँदै म यो मेसेज दिन चाहन्छु। धन्यवाद हजुर।
सबभन्दा पहिला चाहिँ मलाई आज केही शब्द बोल्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अनि म सम्पूर्ण आज राई जाति अथवा गैर राई सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी साकेला अथवा साकेलाको एकदमै सुखमय शुभकामना दिन चाहन्छु। Thank you.
Thank you मिलन दाइ, बोल्ने चान्स दिनुभयो, यो मौका दिनुभएकोमा। आज चाहिँ मलाई यस्तो लागिरहेछ कि बेलायत बसेर पनि नेपालमा हो कि जस्तो लागिरहेछ। यति धेरै ग्रुप ग्रुपमा, अनि त्यसपछि मान्छेहरू चाहिँ सबैजना आफ्नो ठाउँबाट आउनुहुँदो रहेछ, बस्नुहुँदो रहेछ, एक आपसमा भेटघाट गर्ने। साकेलामा त झन् यति क्रेज रहेछ कि त्यो नाचमा चाहिँ नन स्टप अब 2 घन्टाभन्दा बढी भइसक्यो उहाँहरू नाचिरहनु भएको छ। यति रमाइलो महसुस भइरहेछ होइन। यति मान्छेहरू खुलेर सानो बच्चादेखि बुढा मान्छेहरूसम्म जति हुनुहुन्छ नि उहाँहरू यति खुलेर भित्रदेखि नाचिरहनु भएको छ, असाध्यै रमाइलो भइरहेछ। र म यहीँबाट भन्न चाहन्छु, संसारभरि छरिएर रहनुभएका किराँत राई दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ फेरि पनि साकेलाको शुभकामना, सुम्निमा पारुहाङले रक्षा गरून्। धन्यवाद।
धन्यवाद मिलनजी। र आज जति पनि यो हाम्रो जुन 1 मा आउनुहुने हाम्रो किराँत राईखा आधिकारिक हाम्रो किराँत राईखामा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबुआमाहरूलाई एकदमै स्वागत भन्दै र यहाँहरू जो जो आइदिनु भयो यहाँहरूलाई म किराँत राईखा कोषाध्यक्षको तर्फबाट यहाँहरूलाई एकदम शुभकामना सहित यहाँलाई आइदिनु भएको खण्डमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यहाँ बाहिर बस्ने हाम्रो किराँत राईखा गैर किराँतीहरूलाई पनि आजको हाम्रो यो चाडको उपलक्ष्यमा, हाम्रो किराँत राईको साकेलाको उपलक्ष्यमा चाहिँ यहाँहरू सबैलाई एकदमै शुभकामना सहित धन्यवाद टक्र्याउन चाहन्छु। र अर्को वर्ष पनि यसै गरी यहाँहरूलाई फेरि मनाउनको लागि एकदमै आभार प्रकट गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सेवा गोर्खा मिडियालाई मेरो आफ्नो शुभकामना राख्न दिनुभएकोमा। आज चाहिँ हाम्रो किराँत राईहरूको चाहिँ एकदमै महान चाड साकेला उधौली पर्व चाड हामीले मनाउन गइरहेको छौँ। यो चाहिँ ग्याम्बरल्यान्डमा यति भव्य र सभ्य रूपमा सम्पन्न भयो कि मानिलिउँ जति हामीले एक्सपेक्ट गरेको थियौँ त्योभन्दा धेरैजना हाम्रो किराँतीहरू आउनुभयो। साथसाथै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गरेर हाम्रो भाषा, धर्म, कला, संस्कृतिलाई माया गरेर सबैजना आउनुभयो। उहाँहरू सबैजनालाई धेरै धेरै स्वागत, साथै यो हाम्रो साकेलाको शुभकामना पनि उहाँहरूलाई म यहीँबाट दिन चाहन्छु। धन्यवाद।
म आकाश सुनवार। हाम्रो यो राई किराँत भनौँ या त किराँतीहरूको महान चाड यो येले सम्बत, अनि यो चाहिँ हाम्रो महान चाड हो किराँतीहरूको। त्यसमा पनि आज राई दाजुभाइहरूले आफ्नो साकेला पर्व मनाइरहनु भएको छ। म पनि एउटा किराँतीको नाताले सम्पूर्ण राई दाजुभाइहरूलाई चाहिँ यो चाडको, महान चाडको म शुभकामना व्यक्त गर्न चाहेँ। सबै किराँतीहरू एक हुनुपर्छ भन्ने एउटा मेरो मनको कुरा पनि यहाँहरूलाई राख्न चाहेँ। हस् त, यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।
किराँत राई यायोखा बेलायतले आज सुसम्पन्न गर्दै गरेको यो साकेला उभौली येले सम्वत 5084, विक्रम सम्वत 2081 र इस्वी सम्वत 2024 को उपलक्ष्यमा जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूलाई साकेला उभौलीको एक हार्दिक हार्दिक शुभकामना, सेवा सेवा कनानी, जय किराँत भन्न चाहेँ। आज किराँत राईयायोखा बेलायतले 1 जुन 2024 को दिन साकेला उभौली धुमधामका साथ सुसम्पन्न गर्दैछ। यो साकेला उभौली भइरहँदाखेरि बेलायतमा रहनुहुने सबै किराँती दाजुभाइहरू, नेपाली समाज संसारभरि रहनुभएको सबै किराँती, सबै नेपाली समाजमा साकेला उभौलीको फेरि शुभकामना दिन चाहन्छु। आज हाम्रो बेलायतमा हुँदै गरेको यो साकेला उभौलीमा 15वटा प्रारम्भिक कार्य समिति, that means 15 regional command, अनि 12वटा भाषिक सङ्गठन, 12 लिङ्ग्विस्टिक अर्गनाइजेसनले भाग लिँदैछ। आज एकदमै धुमधामको साथ सुसम्पन्न हुँदैछ। लगभग 2000 को वरिपरिमा उपस्थिति छ। अझै आउने क्रम जारी छ। आज हामीले किराँती राईहरूको मुद्धुम अनुसार पितृको पूजा गऱ्यौँ। तीन चुलालाई पूजा गरेर, हाम्रो चुला पनि छ, हाम्रो पुर्खाहरूलाई सम्झ्यौँ र प्रकृति भूमिथानलाई पूजा गऱ्यौँ। त्यो गरिसकेपछि हाम्रो अतिथिहरूलाई सत्कार गऱ्यौँ। आज धुमधामको साथ मनाइँदैछ। यहाँ 7 बजीसम्म रहन्छ। आज 1 तोला सुनको पनि एउटा लटरी ड्र छ। तपाईँलाई जितको शुभकामना है त। ल, आउने वर्षमा यसरी भेटौँला, आउनु होला है त नेक्स्ट इयर पनि। अनि अन टप अफ that 10 अगस्तमा हाम्रो येलम्बर डे राजाको सम्झना प्रोग्राम हुँदैछ, त्यो दिन पनि आउनु होला है त। ल, सेवा सेवा कनानी। यो भनिरहँदाखेरि गोर्खा मिडियाको हाम्रो मिलन तामाङ गुरुङजी र उहाँको संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल नमस्ते, जय किराँत।